नमस्कार, welcome back to my YouTube channel once again. आज चाहिँ मैले डोको बोकेर हामी चाहिँ सोतर सोर्नु जाँदैछु। घरको यस्तो हालत छ, भिलेज लाइफ यस्तै हो है। आज चाहिँ हामी यहाँ गाईको लागि या फुलको लागि सोतर सोर्दैछौँ। मेरो घरमा चाहिँ अघिदेखि यहाँनिर आज चाहिँ हामी यहाँ पत्कर सोर्नु आएको छ, फुलको लागि र गाईको लागि। आज चाहिँ यो हाम्रो आफ्नै घरकै लागि। र हेर्नुहोस्, आज यो पत्कर सोरेको हामीले यो ग्लोभ चाहिँ लाउनुपर्छ, किनभने झोक्रे भन्छ है, किराहरू काँडाहरू टिप्छ। गाईको लागि अन्त फुलको लागि, गाईलाई हिलो हुन्छ है, सोतर सोरिराख्नु अहिले नै। अब रेनी सिजन लागेपछि चाहिँ पुरा हिलो हुन्छ जग्गामा। ल, आज यस्तै छ गाउँ बस्ती बसी चाहिँ है। अघि एक भारी पुऱ्यायो, अहिले फेरि एक भारी लाँदैछु सोतर। यो चाहिँ पानी झरीमा गाईहरूलाई ठिक हुन्छ, फुलको लागि पनि अहिले नै हामीले जुगाड गरिराख्नु छ है। बादमा हामी रेनी सिजनमा चाहिँ सोतर सोर्नु साह्रो हुन्छ, गिल्लो हुन्छ। र ल, मेरो चाहिँ यस्तो छ गोठ चाहिँ, यहाँ खसी छ गाई, यहाँ अघि हामीले एक भारी लिएको सोतर। हो, हेलो ब्रदर, यहाँ खसी कतिलो भएको छ। ल, हामीले चाहिँ घाँस पनि ल्याइपुऱ्यायो, मेरो घाँस पनि हामीले त घाँस पनि ल्याइपुऱ्यायो। ल गाईलाई लु खा, अब भुइँभरि झार्छस् नि तैँले चाहिँ यसरी हो, माथि राखेर खान। गाई छ एउटा गाई, अब यहाँ खसी छ एउटा, अस्ति दुईवटा बेचिसक्यो, एउटा खसी मात्रै छ। यसो यत्रो छ, यो पनि बेच्ने बेला हुँदैछ। बस्तीमा एक प्रकार जिउनु मजा आउँछ, साह्रो पनि छ। यहाँ अघि सोतर सोरेको यति छ थाक र यस्तै छ है। लु, अब आगो सागो पनि बालियो, रेडी गरिन्छ, आगो पनि बल्यो। अब चाहिँ पोलपाल पारिन्छ, काटकुट पारेर पोलपाल गरिन्छ, हेर्दै गर्नुहोस्। ल, अब चाहिँ चिकन चाहिँ एकदम चिल्लो भयो हो। यसलाई मजाले अब घरमा लगेर चाहिँ मर्मत गरिन्छ। त्यहाँदेखि चाहिँ सुप खाइन्छ नि। बस्तीको चाहिँ यो हो नि त, अरे बस्तीमा बस्नुको मजै अर्को हो होइन। सुप खाइन्छ। यहाँ तिते निकालेको छ, यो चाहिँ एकदम वाचिप्पा बनाइन्छ। योसँग चाहिँ यसको चाहिँ खुट्टा पखेटा कर्ची मर्चीको वाचिप्पा, यो चाहिँ आगोमा पोलेको एकदम मजा साथीभाइ हो। यो खानुपर्छ नि त, जाडोमा सर्दी पनि चुवाट्टै जान्छ नि त हो साथी हो। यो मजा छ बस्तीको चाहिँ। ल, अब पकाएको तपाईँलाई भरै। ल, यहाँ चाहिँ वाचिप्पाको लागि आम्मा, अघि काटेको कुखुरा चाहिँ वाचिप्पा खाने हो।
वाचिपा खाने हो। यो वाचिपा, यो चाहिँ अब सुप यहाँनिर छ।
ल, वाचिप्पाको लागि यो चाहिँ सुपको लागि है।
यो चाहिँ सुप खाने। आज पुरा जाडो जाडो छ कि, अन्त अलिकति सुप खाइदिउँ भनेर नि।
बस्तीमा चाहिँ यस्तो है, मजाले मजाले दन्काइदिने भयो बस्तीको सुप हो। यो चाहिँ बस्तीको, अब यो चाहिँ फ्राई गरेर सुप तिनजनाको लागि काफी, 1 केजी 1 पावा।
दामी हुन्छ यो सुप चाहिँ। अब यो चाहिँ वाचिप्पा बनाएर चाहिँ खाने हो। यो चाहिँ सुपको लागि मजाले दन्काने हो वाचिप्पाको लागि। माम पनि पाकेको छ हो। टक्क बनाएर चाहिँ चिसोमा जिउ दुखेको पनि मजाले जाती हुन्छ। त्यहाँदेखि यो फेरि अर्ग्यानिक साग पनि छ, यो पनि चटचट भुटेर, यो फेरि घरकै, फेरि घरमै फलेको, यो फेरि पुरा टमाटर, यसको अचार पिसेर के हुन्छ हुन्छ नि हौ। बस्तीको लाइफ चाहिँ यति दामी हुन्छ कि। ल है, हामी चाहिँ यस्तो छ, तपाईँहरू कस्तो छ? खानुहोस् तपाईँहरू पनि मजाले सुप। यस्तो हो खुवाइ चाहिँ बस्तीमा बसेपछि चाहिँ अर्ग्यानिक एकदम। वाचिप्पा पनि ठिक छ। सुप खानु बाँकी छ, आगो ताप्दै नै। दामी। तपाईँहरू पनि खानुहोस् है यस्तो बस्तीमा बसेपछि यो हो नि खुवाइ। जिउ दुखेको पनि ठिक हुन्छ वाचिप्पा सुपले चाहिँ, जाडो पनि भाग्छ, अर्ग्यानिक।
वाचिप्पा दामी।
आमामा, खुवाइ त यो हो नि त है। यहाँ आगो ताप्दै छ है, आगो ताप्दै घरकै वाचिप्पा। ल करिना नि आइज छिटो, कस्तो हुँदैछ यहाँ वाचिप्पा भन् यहाँ। अब यस्तै छ अर्ग्यानिक।
अब यो वाचिप्पा खाएर माम चाहिँ
करिना, कस्तो छ? मिठो भयो?
मैले बनाएको दामी छ।
लु, खाना चाहिँ यहाँ सुप पनि रेडी, खाना रेडी। अब चाहिँ वाचिप्पा खायो कि बेसी, खाना चाहिँ एकदम कम्ती। आजको एकदम सुप चाहिँ एकदम तितो दामी छ। अब हामी लिने हो। हेर्नुहोस्, तपाईँहरू पनि इन्जोय गर्नुहोस् हामीले खाएको सुप। दामी।
मैले भर्नु मिठो भएछ।
दामी। यो हो नि खुवाइ चाहिँ।
तितो भएछ। सब्जी ब्रोकौली पनि छ ए।
दामी भयो सुप त।
दामी भएछ।
हाम्रो चाहिँ यस्तै चल्दैछ अर्ग्यानिक सुप। अघि वाचिप्पा पनि खायौँ, खाना चाहिँ माम चाहिँ कम्ती कम्ती छ हो। र हेर्नुहोस्, आजको हामी भ्लगलाई पनि हामी क्लोज गर्छौँ है। तपाईँहरूले पनि इन्जोय लिनुहोस् हेरेर है, लास्टसम्म हेरिदिनुहोस्। अन्त हाम्रो भ्लगलाई सब्सक्राइब अनि लाइक कमेन्ट पनि गर्नु नबिर्सिनु होला भन्दै आजको लागि हामी यहीँ यो भ्लगलाई यहीँ क्लोज गर्दछौँ। र सबैलाई bye bye, good night.
Good night.
Have a sweet dream.